महामारीमा सरकारी उपहास, राज्यले किनेको 24 लाख खोपको हिसाब गायब। बर्जु महोत्सवमा तोडफोड, खेसरीलालका चारवटा गाडीमा आगजनी। खेसरीलालले भने, दोषी आयोजक हो, मलाई क्षतिपूर्ति दिनुपर्छ। द्रुत गतिमा फैलँदै कोरोना भाइरस, कुन कुन जिल्ला रेड जोनमा छन् यो सम्बन्धी जानकारी। माघ 7 गतेदेखि सार्वजनिक स्थलमा हिँडडुल गर्दा खोप कार्ड अनिवार्य। तपाईँको कोभिड विरुद्धको खोप कार्ड हराएको छ, हराएमा के गर्ने यो सम्बन्धी सम्पूर्ण जानकारी। प्रहरीमाथि लुटेरा समूहको आक्रमण, असै पोखरेल घाइते। फेरि बढ्यो भारतमा कोरोना संक्रमण, अघिल्लो दिनको तुलनामा 18% बढी संक्रमण। भोरोसेल र जोन्सन खोप लगाएकालाई जर्मनीले भिसा नदिने, अन्य 4 खोप लगाउनेले भिसा एप्लाई गर्न सक्ने। काठमाडौँको तीनकुनेमा टिप्परले ठक्कर दिँदा 27 वर्षका प्रकाश लिम्बूको मृत्यु। सुदूरपश्चिममा 4 दिनमा 1300 संक्रमित। राष्ट्रिय सभा सदस्य गणेश प्रसाद तिमिल्सिनालाई कोरोना संक्रमण। धरानमा एकजना कोरोना संक्रमितको मृत्यु। र बिहिबारदेखि पश्चिमी वायुको प्रभावका कारण मौसममा बदली हुने। महामारीमा जीवन रक्षक भनिएको कोभिडको खोप वितरण तथा अभिलेखमा सरकारको गम्भीर कमजोरी देखिएको छ। राज्यको धुकुटी खर्चेर तथा मित्र राष्ट्रले अनुदानमा दिएका मध्ये 24 लाख खोप अभिलेखमा नभेटिएको स्वयं स्वास्थ्य सचिव डाक्टर रोशन पोखरेलले स्वीकार गर्नुभएको छ। तर यो व्यथिति कसरी भयो र त्यसको जिम्मेवारी को हो भन्नेमा छानबिन समेत भएको छैन। हालसम्म सरकारले खरिद गरेको 1 करोड 20 लाख मात्रा खोप नेपालमा आएको छ। त्यस्तै अनुदानबाट 2,83,88,840 डोज आएको छ। यसरी अहिलेसम्म 4,03,88,840 डोज खोप नेपालमा आएको छ। मङ्गलबारसम्म 2,83,22,008 खोप लगाइसकिएको सरकारी अभिलेख छ। यो हिसाबले अहिले भण्डारमा 1,20,66,832 डोज खोप हुनुपर्ने हो, तर अहिले भण्डारणमा करिब 84 लाख मात्र छ। यसरी 36,66,000 खोप अपुग छ। खोप लगाउँदा 1 देखि 1.5% खेरा जाने गरेको स्वास्थ्य मन्त्रालयका अधिकारीहरूको भनाइ छ। तर 4% खेरा गएको मान्दा पनि 12 लाख मात्र हुनुपर्ने हो। त्यो बाहेक 24,66,832 मात्रा खोप नभेटिनु आश्चर्यजनक भएको स्वास्थ्य मन्त्रालयकै अधिकारीहरूको भनाइ छ। एकातिर ज्येष्ठ नागरिक र बालबालिकाले खोप लगाउन पाएका छैनन्। पहिलो मात्राको खोप लगाएकालाई पनि सर्वसाधारण दिनभरि भिडमा उभिन बाध्य छन्। अर्कातिर पहुँचका आधारमा खोप लगाउने, यसको अभिलेख नराख्ने र कतिपय अवस्थामा खोप खरिद बिक्री भएको टिप्पणी हुँदै आएको छ। यी सबै टिप्पणीलाई थप बल दिँदै स्वास्थ्य सचिवले नै मङ्गलबार संसदको शिक्षा तथा स्वास्थ्य समितिमा भने, अहिले समग्र अभिलेखमा 20 देखि 24 लाख खोपको हिसाब देखिएको छैन। कतिपयलाई खोप लगाएर पनि कार्ड वितरण नगरिदिँदा विवरण नमिलेको हुन सक्छ। अहिले पहिलो र दोस्रो डोज लगाउँदा कार्ड नै नपाएको पनि बताउने गरेका छन्। यसअघि लगाइएका खोपको अभिलेख प्रणालीमा अद्यावधिक नभएको देखिएको सरकारको भनाइ छ। खोपको अभिलेख राख्नेदेखि लाइन मिलाउने सम्मको काम एउटै निकायले गर्नुपर्दा पनि केही भद्रगोल देखिएको हो। हामीले केन्द्रबाट खोपको व्यवस्था गर्ने हो, स्थानीय तहमा त्यही अनुसार जनशक्ति व्यवस्थापन हुनु पर्यो। तेस्रो बर्जु महोत्सव आयोजक समितिले आफूलाई गुमराहमा राखेको भारत बिहारका चर्चित भोजपुरी कलाकार खेसरीलाल यादवले बताएका छन्। यादव मङ्गलबार बर्जुमा आयोजित कार्यक्रममा आउने कार्यसूची थियो। कार्यक्रममा आउँदै गर्दा उनलाई प्रशासनले विराटनगरमै रोकेको थियो। आयोजकले टिकट बिक्री गरे पनि कलाकार नबोलाएको भन्दै आक्रोशित भिडले स्टेज तोडफोड गर्दै चारवटा स्कोर्पियो गाडीमा आगजनी गरे। घटनापछि सार्वजनिक प्रतिक्रिया दिँदै उनले सम्पूर्ण दोष आयोजकको भएको बताउँदै आफूलाई क्षतिपूर्ति दिनुपर्ने बताए। पत्रकारसँग कुराकानी गर्दै यादवले तोडफोड र आगजनीबाट आफ्नो 1.5 करोडको क्षति भएको दावी गरेका छन्। गाडीहरू वाद्ययन्त्रमा क्षति पुगेको उनको भनाइ छ। यो घटनामा स्थानीय प्रशासन र सर्वसाधारण कसैको पनि दोष नरहेको उनले बताए। उनले बर्जुमा टिकट सो छ भन्ने विषयमा आफूलाई जानकारी नै नगराएको बताए। महोत्सव आयोजक समितिले कुनै जानकारी दिएन, प्रशासनले अगाडि नै रोक्न निर्देशन दिएको रहेछ, तर मलाई गुमराहमा राखे, यसमा मेरो प्रशासन र सर्वसाधारणको कुनै कमजोरी छैन। पर्यटकीय स्थल बर्जुतालमा पुस 23 गतेदेखि बर्जु महोत्सव जारी थियो। कोरोना संक्रमण बढेपछि पुस 27 गते स्थानीय प्रशासनले महोत्सव रोक्न निर्देशन दिएको थियो। तर अटेर गरेपछि माघ 2 गते पुनः रोक्नका लागि लिखित निवेदन दियो। त्यसपछि पनि आयोजक समितिले मङ्गलबार खेसरीलाललाई बोलाएको थियो। स्थानीय प्रशासनले कार्यक्रमको अनुमति नभएको र सुरक्षा दिन नसक्ने भन्दै यादवलाई बीच बाटोमै रोकेर होटलमा राखेको थियो। दिउँसो 12 बजीसम्म उनी महोत्सव स्थलमा नपुगेपछि आक्रोशित भिडले भारतीय नम्बर प्लेटका चारवटा स्कोर्पियो गाडीमा आगजनी गर्नुका साथै स्टेज, साउन्ड सिस्टम र लाइट तोडफोड गरेको प्रहरीले जनाएको छ।
कलाकार यादवले तोडफोडबाट 1.5 करोडको क्षति पुगेको जानकारी पाएको भन्दै आयोजकले क्षतिपूर्ति दिनुपर्ने बताए। प्रशासनले 2 दिन अगाडि नै रोक लगाएपछि महोत्सव स्थगित गर्नुपर्ने थियो, तर आयोजकले मेरो नामको टिकट बिक्री गर्यो, तर मलाई टिकट सो बारेमा जानकारी दिएको थिएन। उनले भने, मलाई पनि गुमराहमा राखियो। यदि आयोजकले आफूलाई जानकारी गराएको भए आफूले प्रत्यक्ष रूपमा कार्यक्रम हुन नसक्ने कुरा व्यक्त गर्न सक्ने बताएका थिए। कोरोनाका कारण प्रशासनले कार्यक्रम गर्न रोक लगाएको विषयमा आयोजकले आफूलाई केही नभनेको उनले बताए। आयोजकले प्रशासनको निर्देशनका बारेमा जानकारी दिएको भए म कार्यक्रमका लागि आउने थिइनँ, यादवले भने, तर ढाँटेर बोलाएकाले मलाई प्रशासनले कार्यक्रममा जान दिएन। आयोजकले उनी आउने भन्दै 300 र 500 दरका टिकट अग्रिम बिक्री गरेको थियो। कलाकार नबोलाएको भन्दै आक्रोशित भिडले आगजनी र तोडफोड गरेको गाउँपालिका 6 का वडा अध्यक्ष विनोद कुमार चौधरीले जानकारी दिनुभयो। नेपालमा कोरोना संक्रमण द्रुत गतिमा फैलिन थालेको छ। काठमाडौँ उपत्यका, सीमावर्ती जिल्ला र मुख्य सहरमा दैनिक संक्रमितको संख्या उच्च छ। काठमाडौँ उपत्यकाका 3 जिल्ला काठमाडौँ, ललितपुर, भक्तपुरमा संक्रमितको संख्या दोब्बरले वृद्धि हुँदै गइरहेको छ। मुलुकभर दैनिक पुष्टि हुने संक्रमितमध्ये उपत्यकामा झण्डै 50% हुने गरेको स्वास्थ्य मन्त्रालयकी प्रवक्ता डाक्टर सङ्गीता कौशल मिश्रको भनाइ छ। परीक्षण गराएका मध्ये झण्डै 50%मा संक्रमण पुष्टि हुने गरेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको तथ्याङ्कले देखाएको छ। बढ्दो सहर केन्द्रित संक्रमणले गाउँमा पनि फैलने जोखिम देखिएको छ। पुस दोस्रो सातासम्म संक्रमण दर 2/3 हाराहारीमा थियो। उपत्यका बाहिरका मोरङ, सुनसरी, चितवन, मकवानपुर, काभ्रेपलाञ्चोक, कास्की, रूपन्देही र कैलाली उच्च जोखिमको सूचीमा परेका छन्। यी जिल्लामा 500 भन्दा बढी संक्रमित अस्पताल भर्ना भएका छन्। भारतबाट फर्केकाहरू सीमा नाकामा होल्डिङ नहुँदा कतिपय सीमावर्ती जिल्ला हटस्पट बनेका छन्। खुल्ला सीमाका कारण नरोकिएको आवतजावत र भिडभाडले कोरोना संक्रमण बढेको हो। धनुषा, पर्सा, नवलपरासी पूर्व, बाँके, दाङ र कञ्चनपुरमा पनि कोरोना संक्रमित दैनिक बढिरहेका छन्। आगामी 3 साता संक्रमणको हिसाबले जोखिमपूर्ण हुने स्वास्थ्य विज्ञहरूको भनाइ छ। सरकारले माघ 7 गतेदेखि सार्वजनिक स्थलहरूमा हिँडडुल गर्दा कोरोना विरुद्धको खोप लगाएको कार्ड अनिवार्य रूपमा देखाउनु पर्ने नियम लागू गर्ने भएको छ। सीसीएमसीले पनि यो नियम कडाइका साथ कार्यान्वयनमा ल्याउन सरकारलाई सिफारिस गरेको थियो। गृह मन्त्रालयमा मंगलबार बसेको बैठकले माघ 7 गतेदेखि खोप कार्ड अनिवार्य बोक्नुपर्ने नियम कडाइका साथ लागू गरिने निर्णय गरेको छ। साथै माघ 16 देखि 20 गतेसम्म कोरोना विरुद्ध खोप लगाउनका लागि विद्यालय खोल्न दिने तयारी भएको छ। साथै जहाजमा यात्रा गर्नेहरूका लागि खोप कार्ड देखाउनु पर्ने भएको छ। अनलाइन मार्फत जहाजको टिकट काट्दा पनि खोप कार्ड अनिवार्य रूपमा पेश गर्नुपर्ने भएको छ। त्यस्तै बैठकले राष्ट्रिय परिचय पत्र र ई पासपोर्ट बनाउन अत्यावश्यक काम परेका बाहेकलाई तत्कालका लागि स्थगन गर्न सम्बन्धित निकायलाई निर्देशन दिने निर्णय गरेको गृहमन्त्री बालकृष्ण खाँडको सचिवालयले जनाएको छ। नेपाल प्रहरी र सशस्त्र प्रहरीका अस्पतालमा पनि सर्वसाधारणलाई कोरोना विरुद्धको खोप लगाउने व्यवस्था मिलाउने बैठकले निर्णय गरेको छ। कोभिड-19 विरुद्धको खोप लगाइसकेका व्यक्तिले कोभिड खोप कार्ड हराएमा खोप कार्डको प्रतिलिपि बनाउन सकिने भएको छ। दुवै मात्रा खोप लगाइसकेको भए दोस्रो मात्रा लगाएको खोप केन्द्र वा खोप लगाएको स्वास्थ्य संस्था भएको पालिकाको स्वास्थ्य शाखाबाट कार्ड लिन सकिने स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। त्यसैगरी जोन्सन एन्ड जोन्सन खोप लगाएको भए सोही केन्द्र वा खोप लगाएको स्वास्थ्य संस्था भएको पालिकाको स्वास्थ्य शाखाबाट लिने र पहिलो मात्रा खोप लगाएकाले खोप लगाएकै केन्द्र वा खोप लगाएको स्वास्थ्य शाखा भएको पालिकाको स्वास्थ्य शाखाबाट लिन सकिने सूचनामा भनिएको छ। सरकारले यही माघ 7 गतेदेखि सार्वजनिक स्थल प्रवेश गर्न र सेवा लिन जाँदा खोप कार्ड अनिवार्य गरेको छ। धनुषामा गस्तीमा खटिरहेको प्रहरी टोलीमाथि लुटेरा समूहले आक्रमण गरेको छ। धनुषा प्रहरी प्रमुख एसपी बसन्त रौजेरेका अनुसार लुटेरा समूहको आक्रमणबाट एकजना प्रहरी सहायक निरीक्षक असै घाइते भएका छन्। घाइते हुनेमा बटेश्वरी चौकी प्रहरीमा कार्यरत प्रहरी सहायक निरीक्षक असै मनोज पोखरेल रहेका छन्। टाउकोमा चोट लागेका उनको उपचार जारी रहेको छ। गैराती महोत्तरीको भगुवा गाउँपालिका 7 बस्ने अमित पासवानको घरमा लुटपाट भइरहेको सूचना पाएपछि खटिएको गस्ती टोलीमाथि लुटेराहरूले आक्रमण गरेका थिए। प्रहरीमाथि आक्रमण गर्ने 5 जनालाई नियन्त्रणमा लिएर थप अनुसन्धान सुरु गरिएको प्रहरी प्रमुख रौजेरले बताउनु भएको छ। भारतमा कोरोना भाइरसको संक्रमण तीव्र रूपमा बढिरहेको छ। पछिल्लो 24 घण्टामा अघिल्लो दिनको तुलनामा 18% बढी संक्रमित फेला परेको भारतीय स्वास्थ्य मन्त्रालयले जानकारी दिएको छ। मन्त्रालयका अनुसार भारतमा बुधबार 2,82,980 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको हो। यसअघि मंगलबार यो संख्या 2,38,000 थियो। यो अघिल्लो दिनको भन्दा 18%ले बढी हो। यस्तै पोजिटिभिटी दर 15.13% पुगेको छ।
पछिल्लो एक दिनमा भारतमा 441 जनाले कोरोनाका कारण ज्यान गुमाएका छन्। नेपालस्थित जर्मनी दूतावासले माघ 7 गतेदेखि कोभिड-19 विरुद्धको खोप लगाएकाहरूलाई मात्र भिसा एपोइन्टमेन्ट दिन सक्ने जनाएको छ। जर्मनी र युरोपेली मुलुक जान चाहने नेपालीले जर्मनी दूतावासबाट भिसा लिन चाहेमा कोभिसिल्ड, एस्ट्राजेनेका, मोडर्ना र बायोन्टेक खोप लगाएको प्रमाण पेश गर्नुपर्नेछ। तर चिनिया खोपहरू सिनोफार्म, भोरोसेल र अमेरिकी खोप जोन्सन एन्ड जोन्सन लगाएकालाई भिसा आवेदन प्रक्रियामा सामेल गर्न नसकिने दूतावासले जनाएको छ। जर्मनीको पछिल्लो खोप नीतिले यी तीन खोप लगाएकालाई पनि खोप नलगाएकै सरह व्यवहार गर्ने उल्लेख गरेको छ। जर्मनी दूतावासले नेपाललाई कोरोनाको उच्च जोखिमको सूचीबाट हटाएको समेत जनाएको छ। यसअघि चीनले पनि आफ्नो मुलुक प्रवेशमा चिनिया खोपहरू अनिवार्य लगाउनु पर्ने निर्णय गरेको थियो। काठमाडौँको कोटेश्वरमा टिप्परको ठक्करबाट गएराती एक युवकको मृत्यु भएको छ। प्रहरीले दिएको जानकारी अनुसार मृत्यु हुनेमा मोरङ पतरीका 27 वर्षीय प्रकाश लिम्बू रहेका छन्। उनलाई मङ्गलबार राति 11 बजेतिर टिप्परले ठक्कर दिएको थियो। उनी प्रदेश 3 026 प 1824 नम्बरको मोटरसाइकलबाट कोटेश्वरतर्फ जाँदै गर्दा तिनकुनेमा ना 1 क 4502 नम्बरको टिप्परले ठक्कर दिएको थियो। मोटरसाइकलको पछाडि सवार काभ्रेका 31 वर्षीय देव लामा पनि गम्भीर घाइते भएका छन्। हाल उनको राष्ट्रिय ट्रमा सेन्टरमा उपचार भइरहेको प्रहरीले जानकारी दिएको छ। लिम्बूको पनि उपचारको क्रममा राति मृत्यु भएको प्रहरीको भनाइ छ। सुदूरपश्चिममा कोरोना संक्रमण दर फेरि बढ्न थालेको छ। गएको 4 दिनमा 1300 जनामा कोरोना संक्रमण देखिएको हो। प्रदेश स्वास्थ्य निर्देशनालय राजपुर डोटीले सार्वजनिक गरेको विवरण अनुसार माघ 1 गतेदेखि मङ्गलबारसम्म परीक्षण गराउने कुल 5717 मध्ये 1300 जनामा कोरोना संक्रमण देखिएको छ। सो अवधिमा PCR विधिबाट परीक्षण गराएका 811 मध्ये 493 जना अर्थात् 61% संक्रमण देखिएको हो। यस्तै यो अवधिमा एन्टिजेन विधिबाट परीक्षण गराएका 4906 जना मध्ये 1807 अर्थात् 16.44% संक्रमण देखिएको प्रदेश स्वास्थ्य निर्देशनालयले जानकारी दिएको छ। निर्देशनालयले सार्वजनिक गरेको तथ्याङ्क अनुसार मङ्गलबार मात्रै 488 जनामा संक्रमण देखिएको छ। राष्ट्रिय सभा अध्यक्ष गणेश प्रसाद तिमिल्सिनालाई कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। आज PCR परीक्षण गर्दा अध्यक्ष तिमिल्सिनालाई कोरोना पुष्टि भएको उनका प्रेस संयोजक अशोक पौडेलले जानकारी दिनुभएको छ। विगत 3 दिनदेखि कोभिडसँग मिल्दोजुल्दो लक्षण देखिएपछि आज उहाँले PCR परीक्षण गराउनु भएको थियो। उहाँको स्वास्थ्य अवस्था सामान्य रहेको र होम आइसोलेसनमा बसिरहेको बताइएको छ। धरानमा एकजना कोरोना संक्रमित ज्येष्ठ नागरिकको मृत्यु भएको छ। सुनसरीको धरान उपमहानगरपालिका 18 का 76 वर्षीय पुरुषको मृत्यु भएको हो। उनको बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानमा उपचारका क्रममा मङ्गलबार साँझ मृत्यु भएको हो। प्रतिष्ठानका अनुसार पुस 28 गते उनलाई कोरोना पुष्टि भएको थियो। मृतकको कलेजो र मृगौला सम्बन्धी समस्या रहेको थियो। पश्चिमी वायुको प्रभावका कारण बिहिबारदेखि मौसम बदली हुने, पानी पर्ने र हिमपात हुने जल तथा मौसम विज्ञान विभागले जनाएको छ। यो प्रणालीको प्रभावले शनिबारसम्मै मौसम प्रतिकूल हुन सक्ने पूर्वानुमान मौसमविदले गरेका छन्। अहिले प्रदेश नम्बर 1 र मध्य प्रदेश लगायत पहाडी भूभागमा आंशिक बदली र तराईका धेरै स्थानमा हुस्सु कुहिरो लागेको छ। आज राति र भोलि बिहिबार सुदूरपश्चिम, कर्णाली र गण्डकी प्रदेशमा पानी पर्ने मौसमविद मन्जु विशीले जानकारी दिनुभयो। त्यसपछि अन्य प्रदेशमा पनि यसको प्रभाव फैलँदै जानेछ। यो प्रणालीको प्रभावले उच्च भूभागमा हिमपात पनि हुन्छ, पानी पनि पर्छ। मौसमविद विशीले भनिन्, काठमाडौँ उपत्यकामा शुक्रबार र शनिबार हल्का पानी पर्ने सम्भावना रहेको जानकारी दिइन्। बिहिबारबाट हरेक प्रदेशका थोरथोरै स्थानमा हल्का वर्षाको सम्भावना रहेको जल तथा मौसम विज्ञान विभागको मौसम पूर्वानुमान महाशाखाले जारी गरेको बुलेटिनमा उल्लेख छ। शुक्रबार पश्चिमी भूभागका साथै गण्डकी, लुम्बिनी, बागमती, प्रदेश नम्बर 1 का पहाडी भूभाग र मध्य प्रदेशका केही स्थानमा हल्का वर्षाको सम्भावना छ। उच्च पहाडी भूभागमा हल्का हिमपात हुने अनुमान गरिएको छ। अन्तमा एउटा खेल सम्बन्धी समाचार। प्रधानमन्त्री कप T20 cricket प्रतियोगिताको उपाधि सशस्त्र प्रहरीको एपीएफ क्लबले जितेको छ। बुधबार भएको फाइनलमा अर्को विभागीय टोली नेपाल पुलिस क्लबलाई 21 रनले पराजित गर्दै नगद 5 लाख हात पार्यो। उपविजेता पुलिसले 3 लाख प्राप्त गरेको छ। किर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा 158 रनको लक्ष्य पछ्याएको पुलिसले निर्धारित 20 ओभरमा 7 विकेट गुमाएर 136 रन मात्र बनाउन सक्यो। 36 रन जोड्दा महत्त्वपूर्ण 3 विकेट गुमाएको उसको पारी कप्तान दिपेन्द्र सिंह ऐरीले सम्हाल्ने प्रयास गरे।
उनले चौथो विकेटका लागि आरिफ शेखसँग 37 रनको साझेदारी गरे। पाँचौं विकेटका लागि दिलीप नाथसँग 56 रनको साझेदारी गरे, तर अरू ब्याट्सम्यान चल्न सकेनन्। अन्तिम ओभरमा आउट भएका दिपेन्द्रले 54 बलमा 3 चौका र 2 छक्काको मद्दतमा 56 रन बनाए। दिपनाथले 33, आरिफ शेखले 12 र अनिल कुमार शाहले 10 रन बनाए। अरूले दोहोरो अङ्क जोड्न सकेनन्। एपीएफका अविनाश बोहरा र किशोर महतोले डेथ ओभरमा उत्कृष्ट बलिङ गर्दै पुलिसलाई लक्ष्यसम्म पुग्नबाट रोके। महतोले 3 विकेट लिए। अविनाश बोहरा, दीपक बोहरा र अमर रौटेलाले 1-1 विकेट लिए। यसअघि टस हारेर पहिलो ब्याटिङको निम्तो पाएको एपीएफको पनि सुरुवात खराब थियो। 81 रन जोड्दा 6 विकेट गुमाइसकेको उसको पारी तल्लो क्रमका ब्याट्सम्यानले सम्हाले। 19.5 ओभरमा सबै विकेट गुमाएर 157 रन बनायो। कप्तान शरद विश्वाकरले 19 रन बनाउँदा भुवन कार्कीले 17 रन जोडे। नवौं नम्बरमा ब्याटिङ गर्न आएका अमर रौतेलाले 15 बलमा 2 चौका र 3 छक्का प्रहार गरेर सर्वाधिक 29 रन बनाए। यसअघि लोकेश बमले 15मा 27 रन जोड्दा सन्दीप जोराले 14 रन बनाएका थिए। पुलिसका दिपेन्द्र सिंह ऐरी र सागर ढकालले 3-3 विकेट लिए। गुलसन झाले 2 तथा आरिफ शेख र योगेन्द्र सिंह कार्कीले 1-1 विकेट लिए।